ब्रह्माण्डले यो अपराध निहालेर हेरिरहेको छ। हरेक थोपा पानीको, हरेक सुकेको बोटको र हरेक मृत जीवको हिसाब खोजिनेछ। कोही छ जसले पृथ्वीको सास चोरेर बाँचिरहेको छ, तर को? आज यो ब्रह्माण्डको अनन्त मञ्चमा हेरौँ पृथ्वीको अदृश्य सङ्घर्ष। आज सबै शक्तिहरू पृथ्वीको अस्तित्व र विनाशको बीचमा उभिएको सत्यको प्रतीक्षामा छन्। जब मौनता धेरै भारी हुन्छ, तब पृथ्वी स्वयं न्यायको माग गर्न विवश छन्।
मेरो सुन्दर रूप, मेरो चन्द्रमामा परेको छायामा हेर, म कुरूप भएकी छु, म क्षत विक्षत भएकी छु। मेरो निलो रङ कहाँ गयो? मेरो हरियो वन कहाँ हरायो? म भित्रको शान्ति र शीतलता अब केवल एक सपना मात्र भयो। मेरो कोमल काखमा बस्नेहरूले नै मलाई किन यस्तो घात गरे?
हे बहिनी पृथ्वी, तिम्रो यो अवस्था देखेर म पनि लज्जित छु। मेरो सुख जीवन त ठिकै थियो, तर तिम्रो जीवन त सुख, शान्ति र सौन्दर्यको खानी थियो।
यो के भयो मलाई? मलाई यस्तो कसले र किन बनायो? जगत मलाई बचाऊ, जगत मलाई बचाऊ।
तिमीले न्याय पाउनुपर्छ नानी। यो कुरामा म अटल छु, मलाई कुनै शङ्का छैन। अब यो मौनता तोडिनुपर्छ, यो अन्यायको हिसाब हुनैपर्छ।
पृथ्वीले न्याय पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
तर कसले दिन्छ त्यो न्याय?
मान्छेले दिन्छ न्याय, किनकि यसले मेरो काखमा पनि बस्ती बसाउन खोजेको छ। हेर न, त्यो अहिले कसरी लागेको छ। के यसले आफ्नै जन्मदातालाई गरेको अन्यायको फैसला गर्न सक्दैन?
होइन, मैले प्रत्येक कोणबाट पृथ्वीका हरेक मानिसलाई निहालिरहेछु। यिनीहरूले बनाएको कानुन र यिनीहरूले दिने न्यायबाट पृथ्वीले कहिले पनि न्याय पाउन सक्दैन। यिनीहरूको कानुन केवल शक्तिशालीका लागि मात्र हो। यिनीहरू केवल आफ्ना फाइदाका लागि तर्क गर्छन्। त्यसैले मानिसलाई न्यायाधीश बनाउने भुल कदापि नगरौ। यो लडाईँको बहस तिमीहरू नै गर्न सक्छौ।
त्यसो भए यसको न्यायाधीश को हुन सक्छ?
भयो, धेरै वाद विवाद नगरौ, तर्क वितर्क नगरौ। मेरी बहिनी पृथ्वीको जीवनको ऊर्जाको स्रोत सूर्यले मात्र अत्याचारबाट बचाउन सक्छ। सूर्यको प्रकाशले मात्र सत्यको बाटो देखाउन सक्छ। उहाँको ताप र तेजले मात्र यो अन्ध संसारलाई जगाउन सक्छ।
यो मेरो हावा, पानी, माटो कसले र किन बिगारे चन्द्रमा?
यो सब यी मान्छेले बिगारे।
त्यसो भए को हो त्यो मान्छे? उसलाई न्यायको कटघरामा उभाउनु पर्छ।
हो, उभ्याउनुपर्छ।
उभ्याउनु। अपराधी को? म जान्दिनँ। मलाई बाँच्न नदिने चाहिँ यही श्रमिक किसान हो। उसले माटोमा र बालीनालीमा विष हाल्छ र मलाई मार्छ, हावापानी फोहोर गर्छ र वन जङ्गल फडानी गर्छ। मेरो त संसारै उजाड भयो हजुर। हामी त धरतीको मुटुभित्रका धड्कनहरू हौँ। उसले यही मुटुमा विष हालेर मेरो त अस्तित्व नै मेटाइदियो। हेर न, यी धरती कति रोएकी छिन्।
एउटी आमाले कसरी सहनु आफ्ना ससाना सन्तानको मृत्यु? मेरो घाउहरू त देखिन्छ, तर मेरो सूक्ष्म पीडा कसैले बुझ्दैन।
हे किसान, तिमीले माटोमा विष हाल्यौ, माटो मार्यौ। खेतीबालीमा विष हाल्यौ, खानेकुरा सबै विषाक्त बनायौ। यी
म पनि त यसै धरतीकी सन्तान हुँ चन्द्रमा। म कसरी आफ्नी आमालाई विष दिन सक्छु? तर जब यो सहरले मेरो पसिनाको मूल्य बुझेन, जब म ऋणको भारीले निसासिएँ, तब मलाई यो विष पनि जीवन जस्तो लाग्यो। मलाई माफ गर धरती, तिम्रो पीडाभन्दा मेरो बाध्यता त ठुलो थिएन, तर मलाई मेरो परिवारको भोको पेटको चिन्ताले अन्धो बनायो।
बाध्यता एउटा हतियार बन्दो रहेछ, जसले मानिसलाई आफ्नो सबैभन्दा प्यारो कुरा नै नष्ट गर्न लाउँदो रहेछ।
तर यो मैले आफ्नो खुसीले पनि त गरेकी होइन, सरकारले बनाएको कानुनभित्र रहेर बुद्धिजीवीको सुझाव सिरोपर गरेर र यसै गर्दै जानु भनेर उक्साउने ती विकासेहरूको उक्साहटमा गरेकी हुँ। यसमा मेरो के दोष? ती पैसा फैलाउने दलालहरूको पछि लागेर मलाई उक्साएको मैले कसरी थाहा पाउनु? यसमा मेरो के दोष ध्रुवतारा? हो, मैले विष हालेर बाली नाली उब्जाएँ, तर त्यो विष बेच्ने को हो? हो, मैले यो माटोमा ट्र्याक्टर चलाएँ, तर मलाई आधुनिकताको पाठ पढाउने र मेसिनको लोभ देखाउने को हो?
तिम्रो तर्कमा दम छ किसान, तर तिमीले आफ्नो विवेक चाहिँ कहाँ राख्यौ?
विवेक? जब मेरो बाली बिकेन, जब मेरो ऋण बढ्यो, म ऋणको भारीले निसासिँदै गएँ, मेरा कलिला बालबच्चाहरू खाना नपाएर भोक भोकै मरे, त्यति बेला मेरो विवेक भोकले मार्यो चन्द्रमा। यो धरतीको माया मेरो रगतमा त छ, तर यो आधुनिक संसारले मलाई गरिब र पिछडिएको भनेर यो सब गर्न बाध्य बनायो चन्द्रमा।
हामीहरू सबैजना किन चुप छौँ? के यो समस्या एउटै किसानको मात्र हो र?
हो, हामी पनि त्यही विषाक्त खानेकुरा खाने, प्रदूषित हावामा सास फेर्ने र नाफाको पछि लाग्ने मध्ये एक हौँ।
सत्य कहिले लुक्दैन। किसान त एक कठपुतली मात्र हो। असली सूत्रधार त आर्थिक लालच र आपतकालीन स्वार्थ हो। अब सूर्यको फैसला सुन्नुपर्छ।
पृथ्वी र यसको रक्षा गर्ने किसान दुवैले न्याय पाउनेछन्। पृथ्वी, अझै केही धैर्य गर। तिमी त मेरो जीवन हो धरती। तिम्रो आँसुको बदला यो ब्रह्माण्डले अवश्य लिनेछ। तिम्रो हरेक पीडामा म पनि दुखी भएको छु, तर तिम्रो सङ्घर्षले नै नयाँ बिहानको उज्यालो ल्याउनेछ। किसान, तिमी आफ्नो विवेक नछोड। हेर्दै जाऊ, मेरो ताप सहन नसकेर यिनीहरूको होस चाँडै फर्किनेछ। बरु तिमी हामी सबै मिलेर यिनीहरूलाई अन्धो हुनबाट बचाउँ।
हो, सूर्यको तेजमा सत्यको बाटो सधैँ देखिन्छ। आशा गरौँ यो अन्धपना चाँडै हट्नेछ।
पृथ्वी, आज तिम्रो अन्त्येष्टि भयो। तिम्रा आफ्नै सन्ततिले तिमीलाई दागबत्ती दिए। आज तिमी जल्दैछौ। जिउँदै चितामा जलिरहँदा पनि उनीहरूका हरेक पल खुसी साथ लिइरहेछौ। तिमी एक गर्वशील आमा, सर्वोपरि सर्वोत्तम मानिसकी आमा। उनीहरूलाई हुर्काउन कति कष्ट गर्यौ। उनीहरूलाई नै सेकाउन आफ्नो रुखको हाँगामा आगो लगायौ। उनीहरूको भोको पेट भर्न निर्दोष पशुपन्छीको बलि चढायो। उनीहरूका कपडा बनाउन कति बोट बिरुवा, कति किराका बलिदान गर्यो। उनीहरू तिम्रै काखमा हुर्किए। तिमीले नै उनीहरूलाई 10 धारा दुध खुवायौ। तिम्रो प्रेम निस्वार्थ थियो, तर तिम्रा सन्तानको प्रेममा स्वार्थ रहेछ। त्यसैले आफ्नै छोराछोरीद्वारा पोलिँदैछौ, तर खै तिम्रो आहट कसैले सुनेन। उनीहरूले पैसाका खातिर तिम्रो माटो, हावा, पानी सबै बिगारिदिए। म चन्द्रमा चुपचाप यो क्रूरता हेरिरहेछु। पृथ्वी, तिमी त आमा हौ। तिम्रो काख त छोराछोरीको लाख हुनुपर्ने, तर तिम्रा छोराछोरीले त तिम्रो काखलाई नै कुल्चिदिए। त्यसैले मान्छे, आज आफ्नी आमाको रोदन तिमीलाई बाढी बन्दै हाबी भयो। आज उनको मुटु छिन्। तर होस गर, तिमी पनि उनको रोदनमा मर्दैछौ, उनीसँगै तिमी पनि सकिँदैछौ। कसले? केवल तिम्रो लोभले। एकपल्ट आफ्नी आमालाई हेरिदेऊ, के उनी बिना तिम्रो अस्तित्व रहन सक्छ? त्यसैले बिन्ती, पृथ्वीलाई बचाऊ, किनकि आफ्नो सन्तान मरेको एक आमा हेर्न सक्दिनन्। मनुष्यको अस्तित्व पृथ्वी नै त हो। पृथ्वीको संरक्षण गर्नु मनुष्यको कर्तव्य हो। बिगार्छौ किन जब जोगाउनु हो धर्म, तब मात्र गुण तिर्न सकौला पृथ्वी आमाको, तब मात्र गुण तिर्न सकौला पृथ्वी आमाको।
धेरै धेरै धन्यवाद हाम्रो भाइ बहिनीहरूलाई सशक्त नाटक प्रस्तुतिको लागि। पृथ्वीको पीडा, किसानको बाध्यता र सम्पूर्ण ब्रह्माण्डको मौनतालाई आज हामीले यस मञ्चमा महसुस गर्यौँ। यो पीडा वास्तवमै हाम्रो खेतीपातीको पीडा हो। मर्दै गरेको हाम्रो माटो, एक्लिँदै गरेको किसान अनि असन्तुलित बन्दै गरेको हाम्रो सिङ्गो खाद्य प्रणालीको पीडा। पुनः एकपटक धेरै धेरै धन्यवाद छ हाम्रो भाइ बहिनीहरूलाई।